संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन प्रधानमन्त्री ओली अमेरिका प्रस्थान, 10 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम। प्रदेशहरू अधिकार सम्पन्न नहुँदा संघीयता कार्यान्वयन हुन नसकेको उपेन्द्र यादवको भनाई, प्रधानमन्त्रीय शासन प्रणाली असफल भइसकेको दावी। उद्योग धन्दामा लगानी बढाउन निजी क्षेत्रलाई उद्योग मन्त्री भण्डारीको आह्वान, अहिले लगानी गर्ने सही समय भएको अध्यक्ष ढकालको भनाई। संविधान संशोधनमा संसदको अङ्कगणित मात्रै नहेरिने प्रधानमन्त्री ओलीको भनाई, संविधानलाई समयानुकूल बनाउन संशोधनको आवश्यकता रहेको जिकिर। सहकारीबाट गैरकानूनी रूपमा गोर्खा मिडियामा रकम प्रवाह भइराख्दा नियामक निकायहरू बेखबर बनेको सहकारी छानबिन विशेष समितिको निष्कर्ष। रासोपा सभापति रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक रहँदा गोपीकृष्ण मुभिज प्रालीमा पनि रकम पेस्की गएको तथ्य सार्वजनिक। मन्त्री परिषदबाट 17 मुलुकका लागि प्रस्तावित राजदूतमध्ये 16 जनाको नाम संसदीय सुनवाई समितिद्वारा अनुमोदन, 12 जनालाई सर्वसम्मत र 4 जनालाई बहुमतबाट अनुमोदन। सरकारद्वारा साझा संकल्प तथा नीतिगत प्रतिबद्धता उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय। सरकारी अस्पतालमा काम गर्ने समयमा निजी अस्पतालमा जाने चिकित्सकहरूलाई कारबाही हुने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको चेतावनी। प्रधान सेनापति अशोकराज सिग्देल र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव बीच आज शुक्रबार जंगी अड्डामा शिष्टाचार भेटवार्ता। रघुगंगा हाइड्रोपावर लिमिटेडले निर्माण गरिरहेको 40 मेगावाटको राहुघाट जलविद्युत आयोजनाको काम 80% सकियो। लोकसेवा आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेश। नियो मनी ट्रान्सफर र राष्ट्रिय वाणिज्य बैंकबीच रेमिटान्स भुक्तानी गर्ने सम्बन्धी सम्झौता। उत्पादन क्षेत्रमा लगानी बढाउनु पर्ने उद्योग मन्त्री दामोदर भण्डारीको जोड। इन्टरनेट सेवा प्रदायक कम्पनीको सेयर खरिद नगरेको एनसेलको दावी, प्रकाशित समाचारहरू अपरिपक्व र अनुमानमा आधारित भएको भनाई। काठमाडौँवासीले दशैंको घटस्थापना अघि नै मेलम्चीको पानी पाउने, पानी पथान्तरणका लागि सम्पूर्ण तयारी अन्तिम चरणमा। जलवायु क्षतिपूर्तिमा 50 खर्ब डलर माग गर्दै जलवायु अभियन्ताहरूद्वारा काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन। झापाको बिर्तामोड चन्द्रगढी सडक निर्माणले गति लिँदै हालसम्म 38% काम पूरा, बाँकी काम पनि समयमै सक्ने योजना। झापामा कैदीको सुरक्षामा खटिएका प्रहरी प्रलोभनमा पर्न थालेपछि विभिन्न आपराधिक घटनाहरूका अभियुक्त एकपछि अर्को गर्दै फरार। विपदका समयमा खोज, उद्धार तथा व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा केन्द्रित भएर इटहरीमा गरियो विपद प्रतिकारी अभ्यास। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाडीबाट थालियो चाडपर्व लक्षित सवारी दुर्घटना रोकथाम अभियान। नेपालको फुटबल खेलको जिउँदो इतिहास मानिने राजु काजी शाक्यको जीवनीमा आधारित बायोग्राफी निर्माण। प्रादेशिक अस्पताल मलगौवा सर्लाहीमा ब्लड बैंक सञ्चालनमा, ब्लड बैंक सञ्चालनसँगै बिरामीले रगतका लागि अन्यत्र जानुपर्ने बाध्यता हट्यो। सरकारद्वारा चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा, अस्वाभाविक बजार मूल्य नियन्त्रणमा सघाउ पुग्ने सरकारको विश्वास। नेपालमा पहिलो पटक इन्टरनेसनल बलुन फेस्टिभल आयोजना हुने, मुलुकको पर्यटन क्षेत्रको विश्व स्तरमा प्रचार प्रसार तथा प्रवर्धन गर्ने उद्देश्य। रूपन्देहीको तिलोत्तमाका इन्द्रप्रसाद भण्डारीको परिवार बाख्रा र गाई भैँसी पालेरै मनग्गे आम्दानी लिन सफल। नेपाललाई शान्ति क्षेत्र घोषणाको महत्त्व बढ्दै गएको पूर्व प्रधानमन्त्री दाहालको भनाई, राष्ट्रिय स्वाधीनता कायम गर्न शान्ति क्षेत्रको प्रस्ताव अघि बढाउनु पर्ने जिकिर। राष्ट्रपति पौडेलद्वारा उपप्रधानमन्त्री सिंहलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी हस्तान्तरण, ओली अमेरिका प्रस्थान गरेसँगै सिंहले सम्हाले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी। संसदीय सुनवाई समितिद्वारा बेल्जियम र अस्ट्रेलियाका लागि सरकारले सिफारिस गरेका प्रस्तावित राजदूत विरुद्ध 10 दिनभित्र सार्वजनिक उजुरी आह्वान। नेपाल पत्रकार महासंघको निर्वाचन कार्यक्रम स्थगित। अर्को सूचना जारी नभएसम्मका लागि निर्वाचन कार्यक्रम स्थगित। माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन यही असोज 10 देखि सुरु हुने। महाधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्ने। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 1500 रुपैयाँले बढ्यो। आज छापावाला सुन प्रति तोला 1,57,100 रुपैयाँ कायम। जेरुसलेम सहित प्यालेस्टाइनी भूभागमा इजरायलको असंवैधानिक उपस्थिति अन्त्य गर्नुपर्ने माग गरिएको प्रस्ताव संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित। एसियाका विभिन्न 16 देशका निक्षेप तथा कर्जा सुरक्षण गर्ने निकायको भेला एसिक कन्फरेन्स आजदेखि काठमाडौँमा सुरु। सम्मेलनमा विभिन्न 16 देशका सरकारी निकाय सहभागी। अपाङ्गता अभिभावक समाज नेपालकी सदस्य साधना घिमिरेको कविता संग्रह साधनाको साधना विमोचन। विमोचन कार्यक्रममा अन्य 4 जना अपाङ्गता भएका व्यक्तित्वहरूको पनि सम्मान। पर्सा र बाह्रमा सञ्चालन गरिएको बृहत रक्तदान शिविरमा 1127 पोका रगत सङ्कलन, 1127 जनाले गरे रक्तदान। संविधान जारी भएको 9 वर्ष पूरा भएको अवसरमा चलचित्र विकास बोर्डद्वारा आज एक कार्यक्रमका बीच 12 फिल्मकर्मीलाई सम्मानित। नेपाली सेना र चिनिया जनमुक्ति सेनाका फौजबीच संयुक्त अभ्यास हुने। संयुक्त अभ्यासका लागि नेपाली सेनाको टोली चीन प्रस्थान। शुक्लाफाँट राष्ट्रिय निकुञ्जको जग्गा समस्या समाधानका लागि आयोग गठन। कृषि क्याम्पस रामपुरमा विद्यार्थीमाथि कुटपिट गर्नेलाई रिहा गरेको भन्दै नेविसंघद्वारा विरोध प्रदर्शन। रसुवाको टिमुरेमा अवैध गतिविधि बढ्दो। स्थलमार्गदेखि हेलिकप्टरमा समेत सुन लगायतका सामग्री तस्करी हुँदा नियामक निकाय मौन। काठमाडौँको बसन्तपुर क्षेत्रमा इन्द्र जात्राको रौनक, लाखे पुलिकेसी लगायतका नाच प्रदर्शन। सर्वोच्च अदालतद्वारा पूर्व प्रहरी महानिरीक्षक ओम विक्रम राणाको मुद्दामा सम्बन्धित फाइल मगाउने आदेश। त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदद्वारा त्रिवीको प्रवक्तामा सहप्रशासक इमान सिंह बोहरालाई नियुक्त। विधायन व्यवस्थापन समितिले दशैं अघि दुई विधेयकमाथि छलफल सक्ने। आइपीएस तालिममा सहभागी नेपाल प्रहरीका प्रहरी निरीक्षक सनम मल्ल पुरस्कृत। आज साँझ 5:16 धादिङको चैनपुर आसपास केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस। 3.8 म्याग्निच्युडको भूकम्पको धक्का महसुस भएको राष्ट्रिय भूकम्प मापन केन्द्रको जानकारी। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोद्वारा ठूलो मात्रामा लागु औषध सहित 6 जनालाई पक्राउ। उदयपुरमा छिमेकीबाटै आमा छोराको हत्या, 32 वर्षीय युवक पक्राउ। म्यानमारमा बाढीका कारण 293 जनाको मृत्यु, 89 जना बेपत्ता। इजरायलले हिजबुल्लाहका 100 भन्दा बढी रकेट लन्चरलाई निशाना, लन्चरहरू इजरायलमा आक्रमण गर्न तयार। भारतको आन्ध्र प्रदेश स्थित प्रसिद्ध तिरुपति मन्दिरको भेटीमा जनावरको बोसो प्रयोग गरेको भन्दै विवाद बढ्दै। अमेरिकी सेरिफमाथि न्यायाधीश हत्याको अभियोग, उनीमाथि जानाजानी हत्या गरेको आरोप। ग्रिनल्यान्डमा 20,000 लिटर डिजेल बोकेको जहाज डुब्यो। एक वर्षभित्र प्यालेस्टाइनी भूभागबाट इजरायल फिर्ता हुनुपर्ने प्रस्ताव राष्ट्रसङ्घबाट पारित। रुस युक्रेन युद्धको 2 वर्षमा 70,000 भन्दा बढी रुसी सैनिकको मृत्यु भएको पुष्टि। चीनको सांघाई लगायतका सहरमा पुलासन आदिको प्रभाव, आदिपछि आएको बाढीले जनजीवन प्रभावित। इजरायलद्वारा लेबनानमा हेजबुल्लाहको सैन्य केन्द्र र पूर्वाधारहरू ध्वस्त पारेको दावी, आक्रमणबाट भएको क्षतिको विवरण भने सार्वजनिक हुन बाँकी। इजरायलले ज्याजतीका सबै हद पार गरेको लेबनानको सशस्त्र समूह हेजबुल्लाहका नेता हसन नसरल्लाहको प्रतिक्रिया। साफ अन्डर 17 च्याम्पियनसिप आजदेखि भुटानमा सुरु। उद्घाटन खेलमा भारत र बंगलादेश आम्ने सामने। फिफा वरीयताको पुरुषतर्फ नेपाल एक स्थान तल झर्यो। नेपाल वरीयताको 176औं स्थानमा। नेपालगञ्ज 10 किमी नाइट रनको उपाधि नेपाली सेनाको त्रिभुवन आर्मी क्लबका मुकेश पाल र बाँके नरैनापुरकी गीता साहुले जिते। युरोपेली च्याम्पियनसिप लिगमा फ्रान्सेली क्लब मोनाकोले 10 खेलाडीमा बार्सिलोनालाई 2-1 ले हरायो।